दिनुहुनको लागि।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध लड्ने चेतावनी दिनुभएको छ। सभापति देउवाले कम्युनिस्ट शासन लाद्ने षड्यन्त्र भइरहेको भन्दै त्यस विरुद्ध आन्दोलनको तयारीमा रहन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। बिहिबार नेपाल विद्यार्थी संघको 49औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले मुलुकमाथि थपिँदै गएको सङ्कट समाधानका लागि एक भएर अघि बढ्न पनि नेपाल विद्यार्थी संघलाई सचेत गराउनुभयो। सभापति देउवाले विश्वमै फेल भइसकेको कम्युनिस्ट शासन नेपालमा ल्याउने कोसिस भइरहेको पनि बताउनुभयो।
संसारमा फेल भइसकेको कम्युनिस्ट शासन कहीँ पनि दुनियाँमा छैन, उयो नेपालमा ल्याउनु कोसिस भइरहेको छ। मलाई विश्वास छ त्यो सजिलो छैन, तैपनि चाहिँ नि अब तपाईँहरूको टाउकोमा बढिआएको छ। देशभरिका विद्यार्थीहरूलाई तपाईँहरूले चाहिँ नि आफ्नो पक्षमा ल्याएर भोलिको नेताहरू हो, आजका विद्यार्थीहरू भोलिको नेता हुने हो तपाईँहरू। त्यस कारण चाहिँ नि सबैलाई ल्याएर नेपाली काङ्ग्रेसप्रति गोलबद्ध गराएर नेपालमा जुन प्रजातन्त्रप्रति सङ्कट आइरहेको छ, खतरा हुन थालेको छ, नेपालमा जो मल्टिपार्टी सिस्टमको कोर भ्यालुजहरूमा चाहिँ नि खतरा उत्पन्न हुन गइरहेको छ, के के कुरा सारा ठाउँमा हस्तक्षेप गर्दै हुँदैछ भनेर त्यसै कारण त्यसका लागि हामी सब तयार भएर लडाइँ लड्नुपर्ने हुनाले त्यसका लागि सबै तयार हुन अनुरोध गर्न चाहन्छु।
सभापति देउवाले सरकारले सबै क्षेत्रमा हस्तक्षेप गर्न खोजिरहेको आरोप पनि लगाउनुभयो। कार्यक्रममा बोल्दै कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीमाथि आइपरेको चुनौती सामना हुने गरी पार्टीलाई एकताबद्ध बनाएर लैजान सभापति देउवालाई सुझाव दिनुभयो।
नेपाली कंग्रेसलाई एकजुट बनाएर जानु छ तर दुर्भाग्यवश हुन सकेन। गुट उपगुट जन्मिए, म त्यसको विरोध गर्छु। गुट र उपगुटले गर्दा आज नेपाली कंग्रेस यो अवस्थामा आएको छ। आउँदो दिनहरूमा हामीले पार्टीलाई एक भएर र तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। तिनवटा कुरा छन् हाम्रो इतिहास बलियो छ, हाम्रो विचार बलियो छ र हाम्रो कार्यकर्ताहरू छन्। यो तिनवटा राम्रो पक्षहरूलाई हामीले सम्हालेर अगाडि बढ्नुपर्छ। अत्यन्त राम्रो अवस्था पनि छ। हुन त चुनौतीहरू धेरै छन्, अहिले वामपन्थी एकता भएको छ, चुनौतीहरू धेरै छन् र नेपाली कंग्रेस जब जब चुनौती हुन्छ तब एक ढिक्का भएर त्यो चुनौतीको सामना गर्छ।
महामन्त्री कोइरालाले एमाले र माओवादी केन्द्रले मिलेर पार्टीलाई दिएको चुनौतीलाई सामना गर्न पार्टीभित्र रहेका गुट उपगुट तत्काल अन्त्य गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। नेपाल विद्यार्थी संघले कंग्रेसको असल विचार र इतिहासबाट सिकेर अघि बढ्नुपर्ने महामन्त्री कोइरालाको भनाइ थियो।
प्रधान कृषि प्रधान छ त्यही बिचौलियाको कारणले।
सरकारले उपभोक्तामाथि ठगी गर्ने व्यापारीहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणि खनालले काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजारले उपभोक्तामाथि ठगी गरे नगरेको छानबिन गर्न समिति नै गठन गर्ने घोषणा पनि गर्नुभयो। गुणस्तरहीन तरकारी तथा फलफूल बिक्री वितरण गर्ने गरेको गुनासो आइरहेका बेला उहाँले बजारको अनुगमन गरी दोषी प्रमाणित भए कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। बिहिबार उपभोक्ता अधिकार कर्मीहरूसँगको छलफलमा मन्त्री खनालले उपभोक्तामाथि ठगी हुन नदिन सरकारले आवश्यक तयारी गरिरहेको पनि बताउनुभयो। उहाँले कृषि अनुदानमा चरम आर्थिक अनियमितता हुने गरेको पाइएको उल्लेख गर्दै त्यसलाई पनि छानबिनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अनुदानमा जति तपाईँको अनियमितता मैले अन्त कहीँ देखेको छैन। अहिले त्यति धेरै अनियमितताहरू मैले यो अनुदानमा देखिरहेको छु। अहिले जहाँ जहाँ चाहिँ ती अनुदानहरू तोकिएका छन् ती कृषकको हातमा पनि त्यो पुग्दैन। यदि पुगेको छ भने त्यो सम्झौतामा पुगेको छ। सम्झौता यदि गरिएको छ भने त्यसको सम्झौता भए अनुसारको कुनै संरचना वा कुनै क्रियाकलाप त्यहाँबाट अगाडि बढाइएको छैन। अब यो चाहिँ हुँदै भएन, गर्दै गरेनन् त म भन्दैन, तर जे योजना बनाइन्छ त्यसको केही पर्सेन्ट त लागू भएको हुनु पर्यो। तपाईँले 100% बजेट छुट्याउनुहुन्छ भने कमसेकम त्यसको बहुमत पक्ष 51% त खर्च होस्, त्यो पनि हाम्रो छैन अहिले। अहिले यसो हेर्दा अहिलेसम्म हाम्रो खर्चको प्रकृति हेर्दा पुँजीगत खर्च झन्डै 35 नागेको छैन र टोटालिटीमा हेर्नुभयो भने 40 भन्दा बढी अहिलेसम्म भएको छैन। अब सायद यो चाहिँ मानौँ कमसेकम अहिलेसम्म 60-65% भएको भए त्यसलाई 80% भन्दा माथि, 75 भन्दा माथि हामी गर्न सक्थ्यौँ होला। यी यस्तै यावत कुराहरू छन्, त्यो मैले सबै अहिले नराखौँ, हामी फेरि यसको लागि राम्रो छलफल पनि गरिरहेछौँ अहिले मन्त्रालयमा। तर यो कुरा चाहिँ अब एकदमै तपाईँहरू ठोसमा आएर जहाँनिर कालीमाटी यो चाहिँ तरकारी बजारको सन्दर्भ अथवा यस्तै देशभरिका रहेका बजार अथवा यी बजारमा आउने किसानको उत्पादन जसले गरेको छ जो बजारमा आउँछ, यो बिचमा भइरहेको खेलको सन्दर्भमा मलाई लाग्छ यो सुनिएको छ र यहाँहरूले भनेको एउटा अझै आवश्यक पर्ने हो त कि हाम्रो तर्फबाट, त्यो आवश्यक पर्यो भने म छानबिन समिति गठन गर्छु अब। र छानबिन समितिहरू आयोगहरू आदि त बनेका छन्, कतिपय त्यसले राम्रो काम पनि गरेका छन्, कतिपय ती रिपोर्टहरू थन्किएका पनि छन्। यो पनि यहाँहरूलाई मनन गर्दै त्यसलाई चाहिने सही रिपोर्ट आउने गरी र त्यो रिपोर्ट अनुसार साँच्चै कारवाही गर्ने गरी, यदि गलत ठहरिएमा कारवाही गर्ने गरी नै यो चाहिँ यो प्रतिबद्धता म गर्छु यहाँहरूसँग।
मन्त्री खनालले बजार अनुगमनको कामलाई सरकारले तीव्रता दिने पनि बताउनुभयो।
सरकारले काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदान निर्माण कार्य तत्काल सुचारू गर्ने घोषणा गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले मूलपानी स्थित क्रिकेट मैदान निर्माण कार्य तत्काल सुचारू गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बिहिबार काठमाडौँमा आयोजित नेपाल क्रिकेट संघ क्यानको विशेष साधारण सभालाई सम्बोधन गर्दै उहाँले मैदान निर्माणको कामलाई अघि बढाउन जग्गा सम्बन्धी विवाद समाधान गर्न मन्त्री परिषदमै प्रस्ताव लैजान लागेको पनि जानकारी दिनुभयो। मन्त्री परिषदले जग्गा सम्बन्धी विवाद समाधान गर्ने बित्तिकै मूलपानी स्थित क्रिकेट मैदान निर्माण कार्यले गति लिने मन्त्री विश्वकर्माको विश्वास छ।
कार्य जो अवरुद्ध भएको छ मूलपानीको क्रिकेट खेल मैदानको निर्माण कार्य छिटोभन्दा छिटो सुचारू गर्ने। क्यानमा समस्या विवाद, के खालको विवाद, यसको जुन समस्याको समाधानका विषयहरूदेखि लिएर मूलपानीका मैदानको कुरा जब हामी विषय बुझिसके पछाडि हामी गम्भीर भयौँ। यहाँहरूलाई जानकारी भएको विषय छ। तत्काल हामी मूलपानीको खेल मैदानको पनि निरीक्षण गऱ्यौँ। त्यसको समस्या समाधान हामी एक महिनाभित्र नै त्यसको समाधान दिएर निर्माण कार्य सुचारू गर्नका निम्ति पनि हामी प्रतिबद्ध छौँ भनेर सार्वजनिक रूपमा हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। मैले आज यो कार्यक्रम मार्फत जानकारी पनि गराउन चाहन्छु। अब करिब करिब त्यो जग्गा सम्बन्धी समस्या समाधान गर्नका लागि अब त्यो फाइललाई मन्त्री परिषदमा पठाउने अन्तिम तयारीमा हामी पुगिसकेका छौँ। जब भर्खरै क्रिकेटले एक दिवसीय मान्यता प्राप्त गरेको त्यो खुसी, त्यो उत्साह नेपालको खेल क्षेत्रमा आइरहेको, भर्खरै नयाँ खेलकुद मन्त्रीले जिम्मेवारी बहाल गरिरहेको, यद्यपि हाम्रो आयोजक साथीहरूको सुझबुझपूर्ण जिम्मेवारी बोधका साथ उहाँहरू यसको समस्या समाधान गर्नका लागि त्यति नै आतुर हुनुहुन्छ, त्यति नै जिम्मेवार हुनुहुन्छ। त्यस हिसाबको भूमिका उहाँहरूले अदा गरिरहनु भएको छ। त्यो स्वाभाविक आफ्नो ठाउँमा छ। उहाँहरूका यी कदमहरूलाई पनि एउटा प्रेरणा दिनका लागि, एउटा सकारात्मक वातावरण बनाउनका लागि तपाईँ सञ्चारकर्मी मिडियाका साथीहरूको पनि त्यतिकै महत्त्वपूर्ण योगदान भूमिका भइरहेको कुरा पनि म आज यो विशेष साधारण सभामा म स्मरण गर्न चाहन्छु।
मन्त्री विश्वकर्माले क्यानमा देखिएको विवाद चाँडै समाधान हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले क्यानभित्र देखिएको विवाद समाधान गर्न आवश्यक पहल गरिदिन सञ्चारकर्मीहरूसँग पनि आग्रह गर्नुभयो।
सरकारले यातायात व्यवसायलाई व्यवस्थित बनाउन कम्पनी ऐन अन्तर्गत ल्याउने निर्णय गरेको स्पष्ट पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले बिहिबार यातायात व्यवसायहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै यातायात व्यवसायलाई कम्पनी ऐन अन्तर्गत ल्याउने सरकारको निर्णय व्यवसायहरूको हितका लागि भएको प्रस्ट्याउनु भएको हो। यातायातसँग सम्बन्धित सङ्घ संस्थाको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट गर्न नपाउने सरकारको निर्णयको विरोधमा आन्दोलनमा होमिएका यातायात व्यवसायीहरूमाझ उहाँले कम्पनी ऐनमा जाँदा हुने व्यवसायहरूको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। यता व्यवसायीहरूले भने सरकारको निर्णय खारेज नभई यातायात सेवा बन्द गर्न बाध्य हुने चेतावनी दिँदै बुधबारबाट आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। मन्त्री महासेठले सरकारले यातायात व्यवसायहरूको हितलाई ध्यानमा राखेर कम्पनी ऐन अन्तर्गत अघि बढ्ने निर्णय लिएको बताउनुभयो। त्यस अवसरमा उहाँले व्यवसायीहरूको हित प्रतिकूल नहुने गरी यातायात सम्बन्धी ऐन कानुनमा आवश्यक सुधार गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
वास्तवमा हामीले गर्न खोजेको यो तपाईहरूलाई समाप्त गरेर नयाँ व्यापारी नयाँ व्यवसायी ल्याउनको लागि चाहिँ होइन, तपाईहरूकै व्यवसायलाई व्यवस्थित गर्न हामीले कम्पनी एक्ट अन्तर्गत ल्याउन खोजेको हो। अहिले धेरै कुराहरू आयो। अब कम्पनी एक्ट अन्तर्गत कसरी आउने, यहाँ धेरै प्रावधानहरू छन्, वास्तवमा छैन त्यो कुरा होइन, छन्। अब जति सुझाव आएको छ यो तपाईहरूले उठाएका सबै कुराहरू जायज छैन, त्यो कुरा होइन। केही समस्याहरू छ, हामी भित्र पनि छ, निर्देशिकाभित्र पनि होला, ऐन कानुनभित्र पनि होला। ऐनलाई वा ऐनसँग बाझ्ने गरी निर्देशिका यदि छ भने यसलाई संशोधन गर्नुपर्छ, यो म पनि भन्दैछु। ऐनसँग निर्देशिका बाझ्नु भएन। म एउटै कुरा के भन्न चाहन्छु भने कि अब नेपाल सरकार, यातायात मन्त्रालय अर्थात् भौतिक पूर्वाधार मन्त्रालयले जुन निर्णय गरेको छ, अब तपाईँहरू कम्पनी एक्ट अन्तर्गत आउनलाई तपाईँहरूको सुझाव के छ, तपाईँहरूलाई सुविधा के चाहियो, तपाईँहरूलाई परेको अप्ठ्यारो के छ, के के सुविधा दिँदाखेरि यो पेसालाई अझै मर्यादित बनाउन सकिन्छ। जति कुरा आएको छ मैले पनि धेरै नोट गरेको छु। यी सबै कुरालाई समेटेर हामी कुन कुरो हामीले संशोधन गर्नुपर्ने। अब जहाँसम्म अहिले ब्याङ्कका कुराहरू उठ्यो, पैसा तिर्ने सवालको कुराहरू उठ्यो, यो ठुलो कुरा होइन। यो कुराहरू त तपाईँको एउटा सर्कुलरले एउटा ब्याङ्क होइन, हामी तपाईँहरूलाई यातायात कार्यालय नजाने गरी नै व्यवस्था मिलाइदिन्छौँ। आफ्नो आफ्नो घर नजिकको ब्याङ्कमा जानुहोस्, त्यहाँ राख्नुहोस्, भाउचर कहाँ बुझाउनु पर्ने हो नियमअनुसार त्यहाँ बुझाइदिनुहोस्। यातायात कार्यालयमा मलाई लाग्नु नै पर्दैन, दुनियाँ कहाँबाट कहाँ गइसकेको छ। त्यो कारणले तपाईँका धेरै कुराहरू उचित छन्। यस सवालमा भोलि पनि केही न केही कुरा भइहाल्छन्। र मेरो एउटै अनुरोध छ, नेपाल सरकारले जे निर्णय गरेको छ यो तपाईँहरूको व्यवसायीहरूको हितमा गरेको छ। खालि मेरो तपाईँहरूसँग अनुरोध के छ भनेदेखि यो निर्णय लागू गर्दा तपाईँहरूलाई हामीले के के गर्दा तपाईँहरूलाई मार्का पर्दैन, तपाईँहरू मलाई सुझाव दिनुभयो भने त्यो सुझाव अन्तर्गत वा त्यो सुझाव लिएर हामी आपसमा छलफल गर्छौँ, तपाईँहरूको मर्म बुझ्छौँ र तपाईँहरू ढुक्कुनुहोस्। तपाईँहरूलाई समाप्त गरेर नेपाल सरकार कुनै योजना छैन। तपाईँहरू नभई नेपाल सरकार चल्दैन। यो सरकार के तपाईँहरूको सरकार होइन, तपाईँहरूको सरकार हो। तपाईँहरू यो सरकारलाई सहयोग नगरेको भए न आज यो मन्त्रीमण्डल बन्ने थियो, न म तपाईँहरूको अगाडि आउने थिएँ।
मन्त्री महासेठले सरकार यातायात व्यवसायहरूको समस्या समाधान गरेर अघि बढ्न तयार रहेको पनि पटक पटक दोहोर्याउनुभयो। सिकाइ उपलब्धिमा कक्षा 8 का विद्यार्थी कमजोर देखिएपछि शिक्षा मन्त्रालयले बृहत अनुसन्धान गर्नुपर्ने बताएको छ। शिक्षा मन्त्रालयमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सार्वजनिक गरेको परीक्षण प्रतिवेदन हेरेपछि शिक्षा सचिव खगराज बरालले लगानी अनुसारको सुधार नदेखिएको भन्दै अनुसन्धान गर्नुपर्ने बताउनु भएको हो। केन्द्रले 26 जिल्लाका 46,266 विद्यार्थीमा गरेको सिकाइ उपलब्धि परीक्षणमा सामुदायिक तर्फका विद्यार्थी कमजोर देखिएका छन्। विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई तहगत स्तरीकरण गर्दा छैटौं तह अब्बल मान्दा तह 1 देखि 5 सम्म धेरै विद्यार्थी झन्डै 85% औसत र कमजोर पाइएको छ। केन्द्रको अध्ययन प्रतिवेदन हेरेपछि सचिव बरालले सुधारका लागि सरकार लगानी गर्दै जाने तर उपलब्धि हुन नसक्ने अवस्थाले सरकारलाई गम्भीर बनाएको भन्दै सिकाइको अवस्था घटेको विषयमा मन्त्रालयले अनुसन्धान गर्ने बताउनुभयो।
13 पछिका 17सम्म भएका प्रयत्नहरूमा वास्तवमा हामीले गरेको प्रयत्नहरूमा हामीले गर्व गर्ने ठाउँ देखियो। हामीले सुधार चाहिँ भयो भनेर हामी दाबी गरिरहेको थियौँ, त्यो यो एचिभमेन्टले देखाएन नि, त्यो हुनाले यो एचिभमेन्टले देखाएको कुरोलाई हामीले स्वीकार्नै पर्छ। त्यसैले अब थप के ठाउँमा के काम गर्दा हामीले कति गरेको लगानीमा किन त्यो सुधार देखिएन भनेर हामीले थप अनुसन्धान अध्ययन गर्नुपर्ने पाटो यसले उजागर गरेका छौँ। हाम्रो विद्यालयहरूमा त हामीले गरेको लगानी, अभिभावकले गरेको लगानीको हिसाबमा अझ राम्रो आउनु पर्थ्यो। अब सरकारले गरेको लगानीमा त एकदमै राम्रो भइदियोस् भन्ने हाम्रो चाहना हो, तर त्यो हिसाबमा चाहिँ हामीले सुधार गर्नुपर्ने प्रशस्त स्थान र अनन्त सम्भावनाहरू देखाइदिएको छ।
बिहिबार शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सार्वजनिक गरेको परीक्षण प्रतिवेदनमा सामुदायिक विद्यालयको अवस्था कमजोर रहेको पुष्टि गरेको छ। केन्द्रले 2011 देखि विभिन्न कक्षाका विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्दै आएको छ। सरकारले केन्द्र मार्फत 2016 देखि 2022 सम्म कक्षा 5, 8 र 10 का विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण दुई दुई पटक गर्ने योजना छ।
काठमाडौँको नागार्जुनमा नक्कली सुन देखाएर लाखौं रुपैयाँ ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। नक्कली सुन देखाएर ठगी गरेको आरोपमा रामेछाप दोरम्बा घर भई हाल भक्तपुर सल्लाघारी बस्ने वर्ष 25 का अजय तामाङ र 25 वर्षीय विष्णु मोक्तान पक्राउ परेका हुन्। सोही घटनामा संलग्न झापाका कर्ण लिम्बूको भने खोजी भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपनिरीक्षक विश्वराज पोखरेलले जानकारी दिनुभयो। बिहिबार पत्रकार सम्मेलन गरी उहाँले काभ्रे बनेपा घर भई हाल भक्तपुर सूर्य विनायक बस्ने राजेन्द्र थापा आफू ठगिएको उजुरी दिएपछि खोज तलास गर्दा उनीहरू पक्राउ परेको पनि बताउनुभयो। 1 केजी सुन जस्तो देखिने धातुलाई सुन हो भनी भ्रममा पारी थापासँग उनीहरूले 28,60,000 ठगी गरेका थिए।
सुन लिने मान्छेले जसले 28,60,000 तिर्नुभयो राजेन्द्र थापा, उहाँले चाहिँ यो सुन होइन रहेछ भन्ने थापाले प्रहरीमा निवेदन दिएको आधारमा हामीले यी ठगी गर्ने व्यक्तिहरू खोज तलास गरिरहेका थियौँ। यही खोज तलासको क्रममा 5 दिन पहिले 3 जना मध्ये ठग्ने भक्तपुर सल्लाहकारी बस्ने वर्ष 30 को अजय तामाङ र अहिले ठाउँ बस्ने वर्ष 25 को विष्णु मोक्तान दुईजना व्यक्ति अहिले पक्राउ परेर ठगीमा सम्मानित अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान भइरहेको छ र फरार रहेका कर्ण लिम्बूको खोज तलास जारी रहेको छ।
पक्राउ परेका तामाङ र मोक्तानलाई ठगी मुद्दा अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ।
काठमाडौँको बसन्तपुर स्थित विश्व सम्पदा हनुमान ढोका दरबार क्षेत्रमा हुलाक टिकट प्रदर्शन गरिएको छ। सम्पदाहरूको उचित व्यवस्थापन गरी पर्यटन क्षेत्रको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने अभियानका साथ बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा हुलाक टिकट प्रदर्शन गरिएको हो। प्रदर्शनीको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले हुलाक टिकट प्रदर्शनीले नेपालमा आय आर्जन बढाउने गरी पर्यटकहरूलाई आकर्षित गर्न सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको सम्पदाहरूलाई विश्वमा चिनाउन पनि यस्ता प्रदर्शनीले उल्लेखनीय योगदान दिने पनि स्मरण गराउनुभयो।
धेरै महत्त्वको कुरा हो र हुलाक टिकटहरू एउटा महत्त्वपूर्ण माध्यम हुन्। हिजो चाहिँ यो शासकहरूको पुस्ता जोगाइदिने जस्तो, चिनारी गराइदिने जस्तो, राजा महाराजा आदि इत्यादि यसको थियो। अब चाहिँ देशको परिचय, संस्कृतिको परिचय, सम्पदाको परिचय, हाम्रो प्रकृतिको परिचय विश्व मञ्चमा मानव समुदायको बिचमा लैजानको निम्ति यो हुलाक टिकटले यसको प्रदर्शनी, यसको चलनले जे काम गरेको छ त्यसलाई यसले आर्थिक आर्जन पनि गर्छ र हाम्रो देशलाई बाहिर चिनाउन पनि मद्दत गरेको छ।
राज्यमन्त्री बास्कोटाले सम्पदाहरूको प्रचार अभियानको माध्यमबाट विश्व समुदायलाई नेपालको संस्कृतिबारे पनि जानकारी दिन सकिने स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाको अगुवाईमा विश्व सम्पदा हनुमान ढोकादेखि स्वयम्भूसम्मको पदयात्रा कार्यक्रम अन्तर्गत बिहिबार पाँचौं दिन हुलाक टिकट प्रदर्शन गरिएको हो। आगामी शनिबार एक कार्यक्रमका बीच स्वयम्भूको भुइँखेलमा प्रधानमन्त्री केपी शर्मा ओलीले पदयात्रा कार्यक्रम सम्पन्न गर्नुहुनेछ।